लकडाउन पनि सकियो, अर्को हप्ता कतै घुम्न जाउँ न त।
त्यो त हो यार, मैले भनेको ठाउँमा जाउँ न त। बिहान गएर बेलुका पनि फर्किन मिल्छ, रहस्यमय जङ्गल पनि छ, आनन्द पनि आउँछ। त्यसो गर्दा के होला?
अनि तेरो मैयालाई नि त लाने होला नि।
लाने हो नि यार, त्यही जाने फिक्स भयो है।
हुन्छ नि, तर पण्डितलाई मनाउने काम चाहिँ तेरो है।
त्यो त म सधैँ छु नि। होइन हौ केटा हो, अब त सुत्ने बेला भइसक्यो, चाँडै सुतौँ है। भोलि ट्रेकिङको लागि चाँडै उठ्नुपर्छ, थाहा छ नि तिमीहरूलाई।
ल ल सुतौँला। आखिर यहाँ तैँले भनेकै ठाउँमा जान पर्ने भयो है, भुतिया जङ्गलमा चुडेलीसँग डेटिङ गर्न।
त्यहीँ जाने फिक्स भयो नि त।
ल ल ठिकै छ, त्यहीँ जाउँला नि त।
तर यार केटाहरू, मलाई त्यो ठाउँ त्यति उपयुक्त जस्तो लागेको छैन। सोमले योजना बनाइहाल्यो, ठिकै छ, जाने भए जाउँ न।
यहाँ डराउने कुरै छैन नि, म छु नि तिमीहरूलाई मजाले उठाउने। ल म सुषमालाई कल गरेर आउँछु, तिम्रो सुत्दै गर नि त है।
ल यार ल, म पनि सुत्न गएँ यार केटा, शुभरात्रि।
हेलो सुषमा, अँ तिमी सुतिसक्यौ? ल भोलि ट्रेकिङको लागि थाहा छ नि तिमीलाई, भोलि बिहान म लिन आउँछु है त। ल ल ल, राम्रोसँग सुत है त। ल शुभरात्रि, बाई।
केटा हो, तोकेको समयभन्दा आधा घन्टा पछाडि निस्किनुपर्छ है, राहुकालको समय छ सायद।
ए हिँड्ने भनेपछि यसले ल्याङ ल्याङ गर्छ यार, कहिले मुहुर्त कहिले साइत, क्या पाखण्डी कुरा गर्छ यार।
ठिकै छ नि त, हाम्रो पण्डित बाजे आधा घन्टापछि निस्क्यौँ, हामी निस्किहालौँ न, बाटोमा भेट भइहाल्छ नि।
एक त तिमीहरूले बनाएकै प्लानमा हिँड्नुपर्ने, त्यसमाथि पनि आधा घन्टा कुर्न तिमीहरूलाई ल्याङ ल्याङ लाग्ने। तिमीहरू जाने भए जाओ, तर म आधा घन्टापछि मात्रै आउँछु।
ल पण्डित बाजे, शङ्का फुकेर निस्कनु है।
सही हो।
विनाशकाले विपरीत बुद्धि। जाओ केटा हो जाओ, जिस्क्याओ, केही भएन, पछि थाहा पाइहाल्छु।
हेलो, तिमी तयार भयौ? ल अब हामी हिँड्न लाग्यौँ है। ल।
ए पण्डित पनि आएछ, शङ्ख बजार आइस क्या।
पछाडि कोही बस्या छ, कोही बस्या छ तेरो पछाडि।
हावा कुरा नगर्ने यार, को छ?
अहिले भर्खर मैले देखेको एउटा केटी।
ए यो पण्डित बाजे शङ्का पुगेर आएर पनि सशङ्कित छ यार। जाम अब छिटै, टाढा छ नि थाहा नि तँलाई, माथि पुग्न छ।
मैले भनेको नमान केटा, मैले भनेको कुरा विश्वास नगर। अहिले बाजा बज्छ तेरो बाजा।
जाम जाम केटा हिँड, केही छैन यार, के हुन्छ
लास्ट थकाइ लाग्यो यार। अभि तेरो पछाडि चाहिँ मैले कोही देखेकै हो यार, कोही न कोही चाहिँ त्यो गलत साया चाहिँ, कोही प्रेतको साया तेरो पछाडि बसिरहेको थियो। ख्याल गरेस् है, बाटोमा एकदम ख्याल गरेस्। मलाई बिहानैदेखि केही अपसकुनको सङ्केत मैले देखिरहेको छु।
त यार, खालि हावा कुरा गर्छ। म जति पटक फर्केर हेरेछु कोही थिएन। मजाक नगर न, पण्डित बाजे भएर नि मजा गर्न थालिस् यार त। पहिला त यस्तो थिइनस्, आज लास्टै मजा गरिरहेछस्।
मेरो ज्योतिषीय गणना फेल खाँदैन बुझिस्, एउटा कुरा ख्याल गरिस्, तेरो पछाडि मैले कोही न कोही देखेकै।
ल भन्छौँ, तैँले केही देखिस् मेरो बाइकको पछाडि?
यार एउटा पण्डितको कुरा कति सुनिरहेको यार, हाउडे कुरा यार। अब मैले भनेको ठाउँमा कस्तो राम्रो प्राकृतिक रमणीय ठाउँ आउँदैछ, अब मस्त मजा लुट्नुपर्छ।
मजा
त्यो ठाउँ त रमाइलो छ। म सक्दिनँ
यार। म तान्छु नि कान्छी यार, टेन्सन नलिऊ, म छु त यार।
ल बिस्तारै बिस्तारै।
ल ल अब
ल हिँड हिँड, के को डेन्जर नि।
अब हामी खाजासाजा खानुपर्छ।
एक त मलाई त्यसै नै चित्त बुझिरहेको छैन, तिमीहरूले यार फसाउने भयो यार केटाहरू।
अब पण्डित बाजे हामी खाजा खाने हो, खाजा खाएन अब। ए बिच्चा खालि केटीसँग हिँडे, केही काम गर्दैन यार।
है यार, के रिस रहेछ यार, त पनि त घुम्छ केटीसँग यार।
ले कहिले देखेछस्?
ल कान्छी तान त। अरे यार कान्छीलाई गाली नगर है,
पानी खान्छु यार म त।
अलिक मजाले बस्नुपर्छ केटा, आत्तिनु हुन्न होइन, मजाले घुम्ने हो है। अब रिल्याक्स तरिकाले पुरै नास्ता सास्ता हामी खान्छौँ। ल यार केटा, बहुत थाक्यो यार, मैले भनेको ठाउँमा आयो, अब मजा लिनुपर्छ है केटा।
तैँले मजा त भनिस् यार, तर बाटोभरि मैले अपसकुनको सङ्केतहरू देखिरहेको छु होइन। तिमीहरूलाई मैले आधा घन्टापछि हिँडौँ है भन्दाखेरि मानेनौ। मजा होइन बाजा बज्ला है, होस गरेर हिँड राम्रोसँग। मलाई त्यस्तै सङ्केत लागिरहेछ, ख्याल गर।
ठिकै छ नि, मजै हुन्छ नि, जहाँ डर हुन्छ त्यहाँ मजा पनि त हुन्छ नि। जे होगा देखा जाएगा यार, के को डर।
केही त यार, केही हुँदैन क्या यार, केही डर हुँदैन यार। यो फोकटिया पण्डितजीको कुरा नसुन्नुहोस् कि तपाईँहरू यार, जहिले पनि खालि त्यही अपसको कुरा गरेर तपाईँहरू यार।
पण्डितजीले माला साला लिएर हिँडेको छ, पण्डितजी पहिल्यै डर छ, सशङ्कित भइरहेको छ।
ल यार केही खाउँ यार।
म आफ्नो काल राहुको गणना अनुसार सही समयमा तिमीहरूलाई हिँड भनेको थिएँ, तर तिम्रो काल राहु पारेर हिँडेका छौ। ख्याल गर, ज्योतिषमा काल राहु पारेर हिँड्ने मान्छे कुनै न कुनै दुर्घटनामा फस्छ।
अघिसम्म त मजा आइरहेको थियो, अब त पण्डितजीको कुरा सुनेर डर पो लाग्न थाल्यो मलाई त।
ए केही हुन्न क्या, टेन्सन नलिऊ
केही डर छैन, जहाँ डर छ त्यहाँ मजा पनि त छ नि।
यार। कति कुरा गरेर आएको यार भाइ, कुरा यार। ल खाजा खाउँ, भोक लागिसक्यो यार।
प्लेट निकाल्छु,
ल
खाओ तिमीहरू, तर मलाई चाहिँ भोक छैन।
मोट हेरेर खान्छस् क्या तैँले?
अँ यार मोर्दै हेर्न खान्छ
म त मुहूर्तै
अब
जस्तो
हेर्नुपर्ने जस्तो भएको छ।
आएपछि अब खाऊँ न त, फेरि एकजनाले त्यसो गर्दाखेरि सबैलाई नरमाइलो जस्तो हुन्छ।
ल तिमी यता आऊ त, यो सामान निकाल्दै गर त।
दाइ हजुरले पानी पनि नपिउने?
म पानी पनि पिउँदैन यार, किनभने चाहिँ मैले ज्योतिषीय गणना हेर्दाखेरि अहिलेको समय गुलिक काल छ।
ल म चाहिँ खाएँ है।
गुलिक कालको भोजन एकदमै दूषित हुन सक्छ।
यसको कुरा सुन्नु मलाई खालि
त्यही अब
जहिले यार गुली गुली क्या काल राहु भन्छ
उसको मात्रै कुरा यार, म चाहिँ
मलाई खान मन लागेर म
फेरि।
खान सुरु गरेँ।
आफै खान्छु, तिमीहरू खाँदै गर, तिमीहरूको आफ्नो इच्छा गर। म चाहिँ यो समयमा म भोजन ग्रहण
ल त ल।
ठिक छ सर।
गर्दिनँ।
डर लाग्यो।
काहीँभन्दा पण्डितजीले भनेको कुरा सही त निस्किने होइन नि।
पछि लानु हुन्छ। ल केटा हो, अब खाजासाजा खाइयो होइन, अब माथि जानुपर्छ, माथि रमाइलो छ, त्यही गरेर क्याम्प फायर पनि गर्नुपर्छ, मजा पनि लुट्नुपर्छ। ल अँ माथि जानुपर्छ।
कता यता अब जाने हो?
ल ल जाउँ, सामान।
ल हुन्छ, अब जाउँ त।
सावधान है केटाहरू, मलाई सङ्केत अझै पनि राम्रो देखिएको छैन।
पण्डित बाजेले यार पटक पटक डराउन दिन्छ।
बाबु कहाँबाट आउनुभएको?
अझै हामी यहीँ तलबाट हो, हामी माथितिर जान लाग्छौँ।
ओहो बाबुहरू साँझ पर्न थालेछ, माथि चाहिँ नजानुहोस् है, माथि गएको मान्छे फर्केर कहिल्यै आउँदैन यहाँ त।
देख्यौ केटा हो, मैले तिमीलाई भनेको थिएँ नि, केही चाहिँ छ कि यसमा।
ह्या पण्डित बाजे यार, केही कुरा नगर्नुहोस् न खालि यार, जानुपर्छ छिटो गरौँ, ढिलो हुन्छ, रात पर्न लाग्छ।
त्यो बुढाले भनेको कुरामा पनि ख्याल गर है केटा हो।
अब
डराउन पर्ने कुरा छैन, हामी यतिजना छौँ, के को डराउनु?
अरे माथि जाउँ न, मजा त।
ठिक छ, जो मर्जी तिमीहरूको।
ल जाउँ जाउँ, अब जाउँ, सामान यहीँ राखौँ, अब हामी यहीँबाट पनि निस्किने।
यहाँसम्म त आइसक्यो, अब पुगेर आउनु
लास्ट थाकियो यार,
ल अलि हिँडौँ न।
यो हेर्दाखेरि त बुढोले भनेको कुरो त सही जस्तो पो लाग्दैछ हौ केटा हो। के छ तिमीहरूको विचार?
होइन होला।
यस्तो हेरेर साध्य हुन्छ र, जाउँ न यार अगाडि, मजा माथि छ यार।
यसरी कसैले लेखेर छोड्दैन नि, विचार गरेको छौ तिमीहरूले?
अब यो पुरानो कसैले राख्या होला नि त, कोही नआउनु भनेर।
डराउने कुरै छैन। अब यत्रो सफर गरियो, अब फर्किने त
त्यसो के छ विचार तिमीहरूको, के छ विचार?
के रहेछ त हेरौँ न।
जाने हो। अब
जाने हो,
ल
जाउँ जाउँ जाउँ,
जाने हो, जाने।
जान्छौ भने हिँड। ल
केही हुँदैन कि यस्तो डराउने कुरा।
जो डर गया वो मर गया।
ल बाजी रात पक्रेर राम्रोसँग लडाउली र फेरि ढाड भात चलाउने।
घाम पनि डुब्न थालिसक्यो केटा हो, तिमीहरूले ल्याउन त ल्यायौ, फर्किने कतिखेर हो?
धेरै पछि सिकारहरू आज जालमा फस्न आउँदैछन्, मजा आउने भयो।
होइन हौ केटा हो, मैले भनिरहेको छु अघिदेखि मेरो पछि पछि एउटा कोही साया आइरहेछ, केही न केही भइरहेछ है। मैले दुई तीन पटक प्रेतको छाया देखिरहेको छु, यहाँ कुनै साया हाम्रो पछि पछि पिछा गरेर आइरहेछ।
यो सबै तपाईँको भ्रम हो, बुझ्नुभयो नि?
अब जाउँ, अब आइसकियो।
यो भ्रम हो, हामीलाई भ्रममा पार्ने काम नगर्नु, बुझ्नुभयो नि? आइएको छ मजा लुट्न, अगाडि बढौँ। यस्तो तालले हामी माथिसम्म पुग्न सकिँदैन।
अनुभवै भएको छैन।
हो, झमक्कै रात पर्ने भयो यार, आज जङ्गलकै बास हुने भयो।
हो यार, यो प्लान त मेरै हो नि। ल तिमीहरू जाँदै गर, म सुषमासँग एकछिनमा आउँछु।
यसलाई त केटी भनेपछि केही नचाहिने हो। आज सुषमासँग मात्र होइन, यसको चुडेलीसँग पनि डेटिङ हुन्छ।
ल म आउँदै गर्छु, तिमीहरू हिँड्दै गर न।
जाम जाम यिनीहरूलाई यार।
हामी जाउँ
सोम, तिमी एकछिन यता बस्दै गर मलाई कुरेर, म एकैछिन सर्ट भएर आउँछु।
ल जाऊ न त, उता जाऊ, म एकछिन बस्छु नि त है। ल
सोम!
सुषमा, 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 अविनाश, अविनाश।
सुषमा
अरे यार के भयो यार यो?
के भयो? ओइ पागल, के गरिस्?
मैले केही गरेको छैन, भगवान्को कसम मैले केही गरेको छैन यार। सुषमा उठ न सुषमा।
भयो छोड्दे, अहिले छोड्दे, हामी अगाडि बढ्नुपर्छ, छोड्दे।
अरे यार मैले कसम केही गरेको छैन यार, यस्तो कसरी भयो?
केटा हो। अब यसरी रोएर काम छैन, अब फर्किने कुरा नगर। अब यसको रहस्य पत्ता नलगाई यहाँबाट फर्कन सम्भव छैन। अगाडि बढ्नुपर्छ केटा हो, अगाडि बढ्नुपर्छ। यसको रहस्य पत्ता लगाउनुपर्छ, बुझ्यौ? यसको रहस्य पत्ता लगाउनुपर्छ, यसको रहस्य पत्ता लगाउनुपर्छ।
के भयो सुषमा उठ।
अब एकछिन मैले भनेको मान, एकैछिन माथि हिँड। यहाँ कुनै प्रेतको साया छ, कुनै आत्माको साया छ। एकछिन हिँड, हिँड, एकछिन हिँड, भनेको मान न, एकछिन हिँड केटा हो।
जाम आइज, एकैछिन आइज, एकैछिन नगर, आइज, उठ।
तिमीहरू एकैछिन यहाँ बस्दै गर, म त्यहाँ गएर पत्ता लगाएर आउँछु। पक्कै पनि त्यहाँ नराम्रो सायाको खेल छ, त्यहाँ कुनै पनि आत्माको साया भएको हुनसक्छ।
छिट्टै छिट्टै आउनु है।
म एकदम चाँडो आउँछु, तिमीहरू यहीँ बस है, धैर्य गरेर बस। अरे सुषमा, सुषमाको लास छैन। अविनाश, सोम, सुषमाको लास छैन। सोम,
ओ my God, के हुँदैछ कुरेशी, के हुँदैछ यहाँ?
खै सुषमाको लास खै?
अघिसम्म त पण्डित पण्डित भनिरहेको थिइस् नि, खाइस् देखिस् बल्ल। यहाँ पक्कै पनि नराम्रो सायाको यहाँ कुनै पनि आक्रमण भइरहेछ।
हो यार,
अब हामी यहाँबाट फर्किनुभन्दा अगाडि बढ्नु बेस छ, बुझ्यौ केटा हो? ए सोम, रुने होइन, जति रुन्छस् नि त्यो सायाले त्यति नै तेरो पिछा गर्छ, बुझिस्? मैले भनेको मान।
अब के गर्ने त?
यहाँ पक्कै पनि साया छ केटा हो, यहाँबाट अगाडि बढ्नुपर्छ। अब लासको पछाडि नलाग, हिँड हिँड, चाँडो हिँड, उठ उठ सोम, उठ उठ उठ।
उठ उठ, भागौँ यार। सुषमा होइन, सुषमा होइन, कसम सुषमा होइन।
कसले बोलायो? कहाँ बोलायो? सोम हराए जस्तो छ।
अविनाश,
आवाज आइरहेछ यार,
आवाज आइरहेछ,
अविनाश।
कताबाट आएछ? यताबाट।
खोज्न जानुपर्छ, खोज्न जानुपर्छ है, जिउँदैछ कि खोज्न जानुपर्छ।
जाऊँ यार, जाऊँ जाऊँ जाऊँ।
सोम, ओ my God, ओ हे भगवान, ओ।
कुरेशी
तर अविनाश, यो पक्कै पनि असन्तुष्ट कुनै नारी प्रेत आत्माको आक्रमण हुनसक्छ, किनभने हाम्रा जति पनि साथी मरे तिनको आक्रमण गर्ने शैली एउटै छ, त्यो प्रेतको आक्रमण गर्ने सक्ने शैली एउटै छ। त्यसकारण हामी यसलाई यहीँ छोडिदिनुपर्छ। यसलाई हामीले लिएर गयौँ भने त्यो प्रेतले हामीलाई छोड्दैन।
कसरी छोडेर जाने यार?
हेर अविनाश, बाँच्नु छ भने यसलाई छोडेर हिँड, बाँच्नु छ भने छोडेर हिँड, मैले भनेको मान, हिँड हिँड, यहाँबाट हिँडिहाल। ए अविनाश, अभि एकपटक विचार गरौँ है, मसँग एउटा सिसा छ, हाम्रो पछाडि कोही साया छ कि छैन म एकपटक चेक गर्छु है, म एकपटक चेक गर्छु, म एकपटक चेक गर्छु, म एकपटक चेक गर्छु, एकपटक चेक गर्छु।
छिटो गर्नु यार।
ओम ऐं ह्रीं क्लीं चामुण्डा, एम ह्रीं क्लीं चामुण्डा, ओम एम ह्रीं क्लीं चामुण्डा बिचे, ओम एम ह्रीं क्लीं चामुण्डा बिचे, ओम एम ह्रीं क्लीं चामुण्डा बिचे, ओम एम ह्रीं क्लीं चामुण्डा बिचे। अभि अब त गइस है, अब त गइस केटा, अब त गइस। मैले भनेको मान्छस् भने यो ताबिज लिएर राख, यो ताबिजले तँलाई रक्षा गर्नेछ। यो ताबिज भुलेर पनि तैँले आफ्नो शरीरबाट बाहिर ननिकाल्नु, ताबिज गोजीमा राखिराख। ओम एम ह्रीं क्लीं चामुण्डा बिचे।
कुरेशी
पक्कै पनि तँलाई नै पिछा गरिरहेको कुनै आत्मा छ अभि, तँलाई नै पछि।
मलाई बचाउनुहोस्, कुरेशी मलाई बचाउनुहोस्, बचाउनुहोस्।
मैले भनेको मान्छस् भने आइज मसँग हिँड, मसँग मेरो पिछा नछोड्ने, मलाई नछोड्ने। आइज।
मलाई तपाईँले के भन्नुहुन्छ म त्यही।
अभि, अभि,
ए बोलाएको नसुन, बोलाएको नसुन,
अभि,
मलाई
बोलाएको नसुन, बोलाएको नसुन,
यो मैले चिनेको
अभि,
नसुन, नसुन,
लास।
यता आऊ, यता, म यता छु।
बोलाएको नसुन, बोलाएको नसुन, बोलाएको नसुन, बोलाएको नसुन, नसुन।
अभि, अभि,
हेर अभि, हेर अभि, पछुताउँछस्,
म आउँछु,
यता आऊ अभि, यता, अभि,
पछुताउँछस्, तँलाई म बचाउन सक्दिनँ, तँलाई म बचाउन सक्दिनँ।
मलाई केही हुँदैन।
अभि,
आवाजतिर ध्यान नदे, म तँलाई बचाउन सक्दिनँ। अभि, अभि भनेको मान।
अभि। हो, म यहाँ।
यो हुन सक्दैन, तिमी त मरिसकेको हो, यो हुन सक्दैन,
होइन नि, म मरेको छैन नि अभि। तिमीलाई के थाहा, म तिमीलाई कति पर्खिरहेकी छु, तिमीलाई पछ्याउँदै पछ्याउँदै म यहाँसम्म आएको नि।
यो हुन सक्दैन।
त्यो ज्याकेट खोलेर आऊ, म तिमीलाई सत्य बताउँछु।
साँच्चै सत्य बताउँछु।
साँच्चै।
कुरेशीले ज्याकेट नखोल भन्नुभएको थियो। ओहो।
अविनाश, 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 अविनाश। हे प्रभु, राहुकालको परिणाम मैले पहिले नै भनेको थिएँ। ताबिज छोडेर हिँडेछ, ताबिज छोडेर हिँडेछ। राहुकालमा हिँड्नुको दशा यही हो। अब म पनि भाग्नुपर्छ।
अगाडि अविनाश र मेरो गहिरो प्रेमको सुरुवात भएको थियो, तर अविनाशले मलाई बिहे गर्नुको सट्टा मलाई यही जङ्गलमा आएर आत्महत्या गर्न विवश बनायो। आज बल्ल यो राहुकालमा मेरो बदला पुरा भएको छ।
कुरा यस्तो पो रहेछ। म सबै आत्माको शान्तिको लागि म पशुपतिनाथमा गएर प्रार्थना गर्नेछु र तिमीहरूलाई तर्पण गर्नेछु। तर्पण नात्य हो, हे आत्मा हो, नात्य हो, तिमीलाई मैले मुक्तिको बाटो देखाइदिनेछु, तिमीहरूलाई मैले मुक्तिको बाटो देखाइदिनेछु। यहाँ सम्पूर्ण जुन आत्माहरू थियौ, जसले हामीलाई दुःख दियौ, मेरा साथीहरू लिएर गयो, ती सम्पूर्ण आत्माहरूको आजबाट शान्ति होस्। तिमीहरू आफ्नो ठाउँमा जाओ र तिमीहरूले कसैलाई पनि अब दुःख नदिनु। तिमीहरूको मुक्ति भएको छ। मैले भगवान्सँग, भोलेनाथसँग तिमीहरूको मुक्तिको लागि प्रार्थना गरिदिएको छु। जय शम्भो। आदरणीय दर्शकवृन्द, नमस्कार। कुनै पनि शुभ कार्य गर्दाखेरि, कुनै पनि काम गर्दाखेरि मुहूर्तको सबैभन्दा ठुलो महत्त्व हुन्छ। हामी कुनै पनि काम गर्छौँ, मुहूर्त हेर्छौँ, साइत हेर्छौँ, त्यो त्यत्तिकै हेरिएको होइन। ज्योतिषीय गणना अनुसार राहुकाल योग, मृत्यु योग, वज्र योग अनि त्यसै गरी रोग योग, अनेक किसिमका योगहरू छन्। यी योगहरूमध्ये राहुकाल योग सबैभन्दा खतरायुक्त मानिएको छ। त्यसै कारणले राहुकालमा यात्रा त कदापि गर्नु हुँदैन भन्ने ज्योतिषीय मान्यता छ र यही मान्यताका आधारमा हामीले यो लघु चलचित्र निर्माण गरेका हौँ। आदरणीय दर्शकवृन्द, आजको वैज्ञानिक युगमा विशेष गरेर युवाहरू यस्ता कुराहरूबाट विमुख छन्, यस्ता कुराहरूलाई हावादारी कुरा मान्ने, पाखण्डी कुरा मान्ने गर्दछन्। तर वास्तविकतालाई हेर्ने हो भने र वैज्ञानिक खोजका आधारमा हेर्ने हो भने पनि सूर्यको सबैभन्दा निम्न अंश रहेको र राहुले सूर्यलाई ग्रस्त पारेको योगलाई नै राहुकाल योग भनिन्छ। त्यसकारण यो दिनको 12 घन्टाभित्र मात्र पर्दछ, यो रात्रिकालमा पर्दैन। त्यसै कारणले दिउँसोको कुनै पनि समयमा राहुकाल योग परेको छ भने त्यो समयमा यात्रा नगरौँ भन्ने हाम्रो उद्देश्य र सन्देश रहेको छ यस लघु चलचित्रको। धन्यवाद।